दर्शकवृन्द नमस्कार, कार्यक्रम शिक्षा सरोकारमा यहाँहरूलाई स्वागत छ। म विश्रान्त कोइराला। दर्शकवृन्द, आज कार्यक्रम शिक्षा सरोकारमा हामी केन्द्रित रहनेछौँ कक्षा 12 को बोर्ड एक्जाम बारेमा। 9 महिना अगाडिको समयमा फर्किने हो भने बैशाख 8 गते हुने भनिएको कक्षा 12 को एक्जाम लकडाउनको कारणले गर्दाखेरि 20 गतेलाई सारियो। लकडाउन लम्बिए सँगसँगै इक्जामको समय पनि लम्बियो र एक्जाम हुने टुङ्गो भएन। अहिले मंसिर 9 गते 12 को बोर्ड एक्जाम हुने भनिएको छ, रुटिन पनि आइसकेको छ। आज हामी यिनै विषयहरूलाई लिएर कार्यक्रम शिक्षा सरोकार अगाडि बढाउँदैछौँ। आज हामीहरूसँग हुनुहुन्छ हिसानका सिनियर भाइस प्रेसिडेन्ट युवराज शर्माज्यू। स्वागत छ यहाँलाई कार्यक्रम शिक्षा सरोकारमा।
धन्यवाद।
आज मूलत हामी केन्द्रित कक्षा 12 को इक्जामबारे नै हुनेछौँ, तर त्योभन्दा अगाडि 1200वटा कलेजहरूको छाता सङ्गठन हिसान रहेको छ, त्यसको तपाईँ वरिष्ठ उपाध्यक्ष रहनुभएको छ। झन्डै झन्डै 24 वर्ष भइसकेको छ हिसान स्थापना भएको। हिसानले के के कामहरू गर्यो र अहिले वर्तमान सन्दर्भमा के के काम गरिराखेको छ?
हिसान अहिले यो कोभिड पछिको अवस्थालाई मैले अलिकति हिसानको बारेमा, गतिविधिको बारेमा जानकारी गराउँछु। त्योभन्दा अगाडि हिसानको एउटा मुभमेन्ट जुन ढङ्गले नेपालमा कक्षा 11-12 को शिक्षा र त्यसभन्दा माथिका उच्च शिक्षाहरू क्रमशः यो करिब करिब यहाँले 24 वर्ष भन्नुभयो, करिब 25 वर्ष भयो हिसानको यो सङ्गठन स्थापना भएको 2052 सालमा हो। र त्यसपछि जति पनि शैक्षिक संस्थाहरू आए, कक्षा 11-12 को चाहिँ शैक्षिक कार्यक्रमहरू हुन् र विभिन्न विश्वविद्यालयले सञ्चालन गरेका शैक्षिक कार्यक्रमहरू हुन्। ती शैक्षिक कार्यक्रमहरूलाई एउटा नेतृत्व दिने, शैक्षिक नेतृत्व दिने, देशभरिकै सबै शैक्षिक संस्थाहरूलाई समेट्ने र गुणस्तरीय शिक्षा दिने, 11-12 कक्षादेखि उच्च शिक्षासम्मको त्यसको नेतृत्वदायी भूमिका हिसानले खेल्दै आएको छ विगत 2.5 दशकदेखि नै। र यसले सङ्गठन विस्तार गर्ने भन्दा पनि र धेरै सङ्ख्यामा सदस्य बढाउने कुरा गर्ने भन्दा पनि पाठ्यक्रमका कुराहरू, परीक्षाका स्तर वृद्धि गर्ने कुराहरू र उच्च माध्यमिक शिक्षा परिषद त्यो बेलाको अहिले जुन राष्ट्रिय परीक्षा बोर्ड छ, उच्च माध्यमिक शिक्षा परिषद र विभिन्न विश्वविद्यालयसँग सहकार्य गर्ने हाम्रा जति स्टेक होल्डर्सहरू छन्, शिक्षा मन्त्रालय, नेपाल सरकार र अरू विभिन्न निकायहरूसँग सहकार्य गर्ने र नेपालमै गुणस्तरीय शिक्षा प्रदान गर्न शैक्षिक संस्थाहरू र विभिन्न अरू शैक्षिक संस्थाहरूका मन्त्रालय, विभाग र बोर्डहरू त्यो ढङ्गले हामी अगाडि बढ्यौँ र त्यसले ठुलो एउटा परिणाम पनि ल्यायो, जुन चाहिँ यहाँले 2050 सालभन्दा अगाडिको सिचुएसन हेर्नुहुन्छ भने करिब करिब 50-60 हजार विद्यार्थीहरू उच्च शिक्षाको लागि कक्षा 11 पढ्नलाई भारत जाने गर्दथे। एसएलसीको जाँच भएकै केही हप्तापछि नै विद्यार्थीहरू भारतका विभिन्न सहरहरूमा कक्षा 11 पढ्न जाने अवस्था थियो। जब यो +2 शिक्षा नेपालमा सञ्चालन भयो, यद्यपि पहिला त्रिभुवन विश्वविद्यालयको PCL programme सञ्चालनमै थियो, त्यसले धेरै आकर्षण दिन सकेन, परीक्षा समयमा नहुने, पाठ्यक्रम पुरानो पाठ्यक्रमबाट सञ्चालन भइरहेको अवस्थामा त्यो फेज आउट भयो र उच्च माध्यमिक शिक्षा परिषद तत्कालीन बोर्डले नयाँ पाठ्यक्रम अनुसार यो शैक्षिक कार्यक्रम सञ्चालन गर्यो र हिसानको पनि उदय भयो। र त्यो ढङ्गले अहिले विश्वविद्यालयका हरेक विश्वविद्यालयका शैक्षिक कार्यक्रमहरूलाई गुणस्तरीय बनाउने, अभिवृद्धि गर्ने र देशभरि फैलाउने काम चाहिँ हिसान सदस्य विद्यालय कलेजले गरिरहेका छन्। त्यो एउटा सुखद पक्ष छ। र अब गतिविधिकै हिसाबले यहाँले सोधिराख्दाखेरि कोभिड पछि करिब अहिले हामी 9 महिना यता यो जटिल अवस्थामा छौँ। शैक्षिक संस्थाहरू सञ्चालन हुन सकेका छैनन्, बोर्डदेखि लिएर विश्वविद्यालयका परीक्षाहरू सबै स्थगित छन्, केही ठाउँमा भएका छन् तर पनि परीक्षाहरू सबै सञ्चालन हुन सकिरहेको छैन। राष्ट्रिय परीक्षा बोर्डले अहिले तालिका प्रकाशन गरेको छ। यही मङ्सिर 9 गतेदेखि कक्षा 12 को परीक्षा हुँदैछ र कक्षा 11 को परीक्षालाई विद्यालय कलेजहरूले नै आफै सञ्चालन गर्ने गरी आन्तरिक मूल्याङ्कनलाई पनि यसलाई जोड दिएर त्यसलाई पनि एउटा प्रक्रियामा अगाडि लगिसकेको छ। एसईईको भदौमा चाहिँ नतिजा आएर एसईईको एउटा खालको टुङ्गो लागिसक्यो। अब उच्च शिक्षाका विश्वविद्यालयका शैक्षिक कार्यक्रमहरू त्यहाँका परीक्षाहरू नभएको अवस्था दर्दनीय छ। त्यहाँ पनि परीक्षा नहुनु अनि यो कक्षा 12 को पनि परीक्षा नहुनु चाहिँ सबै खालको हाम्रो संयन्त्र चाहिँ अहिले ठप्प भएको स्थिति छ। उच्च शिक्षा पठन पाठन हुन सकिरहेको छैन, कक्षा 12 को जाँच हुन सकेको छैन, चाहिँ 10 लाख विद्यार्थीहरू अहिले त्यहाँ मारमा परेको अवस्थामा हामी त्यो अवस्थामा छौँ।
हजुर, झन्डै अब 12 को आवेदन दिएका 4,32,000 जना विद्यार्थीहरू जति रहेका छन् हैन। अब 10 र 11 को त आन्तरिक मूल्याङ्कनबाट भयो एक्जाम, तर 12 को लागि चाहिँ भौतिक उपस्थिति नै भनियो, यो कारण चाहिँ के होला सर?
अब कक्षा 12 भनेको विद्यालय शिक्षाको एउटा सर्वोच्च एउटा एक्जिटिङ चाहिँ एउटा विधा भयो, त्यो बोर्डको चाहिँ तह भयो। कक्षा 12 चाहिँ उच्च शिक्षाको एउटा खुड्किलो कक्षा 12लाई मानिन्छ र त्यो खुड्किलोबाट उच्च शिक्षामा जानलाई त्यसका मान्यताहरू छन्। त्यो बोर्डले त्यो विद्यार्थीले जुन सर्टिफिकेट पाउँछ विद्यालयको अन्तिम शिक्षाको चाहिँ उसले पाउने प्रमाणपत्र, त्यसको मान्यता, त्यसको क्रेडिबिलिटी, अन्तर्राष्ट्रिय रूपमा त्यसको चाहिँ भ्यालिडिटी र उच्च शिक्षा गर्न पाउने कुराहरूका आधारहरू त्यो कक्षा 12ले निर्धारण गर्छ। त्यसले गर्दा कक्षा 12को नतिजालाई हामीले एसईको जस्तै गरेर विद्यालयकै मूल्याङ्कनमा पठाइदिँदा भोलि त्यो विद्यार्थीको नतिजालाई लिएर धेरै प्रश्नहरू उठ्न सक्छन्। त्यो दशौँ बिसौँ वर्षपछिसम्म पनि ती प्रश्नहरू उठ्न सक्छन्। त्यसले गर्दा कक्षा 12लाई आन्तरिक मात्रै नभएर बाह्य परीक्षा जुन हाम्रो परीक्षा बोर्डको जुन हाम्रो सिस्टम छ, हामीले जुन ढङ्गले विद्यालय कलेजहरू सञ्चालन गरेका छौँ र बोर्डले जुन ढङ्गले हामीलाई परीक्षाको मापनबाट एउटा चाहिँ मान्यता दिएको छ र विद्यार्थीहरूको उत्तीर्णलाई त्यसले चाहिँ एस्टाब्लिस गरेको छ, त्यो बोर्डको चाहिँ प्रेजेन्स त्यहाँ चाहिने भयो र बोर्डले अहिले परीक्षा लिनलाई यो मंसिर 9 गतेको मितिलाई तय गरेको छ। यद्यपि 100 पूर्णाङ्कलाई 40 पूर्णाङ्कमा ल्याएको छ र अरू थप 20 पूर्णाङ्क विद्यालयले नै आन्तरिक मूल्याङ्कनमा भएका योभन्दा अगाडिका कन्टिन्युस इभ्यालुएसनलाई, अटेन्डेन्सलाई, अरू गतिविधिहरूलाई जोडेर त्यो 60 पूर्णाङ्क भयो र 40 पूर्णाङ्कलाई फेरि एउटा नयाँ विधिमा लगिएको छ यसपालिलाई यो सहजताको हिसाबले र विद्यार्थीलाई लामो समय परीक्षामै राखिराख्नलाई, परीक्षा हलमै राखिराख्नलाई गाह्रो हुने भावनाले 1.5 घन्टाको मात्रै परीक्षा हुने भयो, थप 20 नम्बर आन्तरिक मूल्याङ्कन हुने भयो र बाँकी 40 नम्बर चाहिँ गत साल 11 को नतिजाको आधारमा त्यो मार्क्सलाई 40%मा पर्सेन्टाइल गरेर अनि अहिले पूर्ण यसरी चाहिँ पूर्णता दिइने एउटा अवस्थामा गएको छ र यो एउटा उपयुक्त विधिबाट आएको छ।
तर भदौमा गएको भदौमा तपाईँहरूले चाहिँ यो 40 मार्कको पूर्णाङ्क जुन हजुरले भन्नुभयो अहिले, जुन अहिले भौतिक उपस्थितिमा लिँदै गर्दै हुनुहुन्छ होइन, अब यो भदौमा सरकार सामु चाहिँ यो पनि अनलाइनकोबाट नै गर्ने भनेर पनि तपाईँहरूले एउटा प्रस्ताव चाहिँ लग्नु भएको थियो होइन, तर अब अहिले आएर फेरि भौतिक उपस्थितिमा नै हुने भनेर भनियो होइन, यसमा के भन्नुहुन्छ?
अब यस्तो भयो, विश्वविद्यालयले असाढमै सबै अनलाइनमै विश्वविद्यालयका परीक्षाहरू लिएको उदाहरण नेपालमै छ, जबकि त्रिभुवन विश्वविद्यालयले अहिले जाँच लिन अझै पनि सकिरहेको छैन र अन्य विश्वविद्यालयले पनि विभिन्न विधिबाट परीक्षा लिएका छन्। टाइम बाउन्ड अनलाइन एक्जाम पनि गरियो पूर्वाञ्चल विश्वविद्यालयमा र त्यही विधिबाट मध्यपश्चिमाञ्चल विश्वविद्यालयले परीक्षा लिइरहेको छ, पोखरा विश्वविद्यालयले लिने तयारीमा छ र त्रिभुवन विश्वविद्यालयका पनि विभिन्न क्याम्पसहरूका विभिन्न संकायहरूमा यसरी परीक्षा हुने बाटोहरू खोजिरहेको छ। र कक्षा 12 को परीक्षा चाहिँ अलिक बढी मर्यादित हुनुपर्ने यी अघि मैले राखेका विषयहरू पनि भावनाले र विद्यार्थीको मूल्याङ्कनलाई भोलि कहीँबाट पनि क्वेसन नआओस्, कुनै ठाउँबाट पनि क्रेडिबिलिटीमा चाहिँ क्वेसन नआओस् भनेर अहिलेलाई यो एउटा चाहिँ इन पर्सन एक्जाम लिइनलाई यो अहिले तालिका आएको छ। अब त्यसमा केही उपायहरू पनि गरिएको छ, हामीले सल्लाह पनि दिएका अनुसार राष्ट्रिय परीक्षा बोर्डले शिक्षा मन्त्रालयले ग्रहण गरेको छ। जस्तै विद्यार्थीहरूलाई होम सेन्टरको रूपमा जो विद्यार्थी जहाँ नजिकै विद्यालयमा पढेका छन् उनीहरूलाई होम सेन्टरमा राखिएको छ, ताकि यातायातबाट धेरै टाढाबाट विद्यार्थीहरू सङ्क्रमित हुने सम्भावनाबाट बचुन् भनेर होम सेन्टरलाई अहिले चाहिँ त्यो मान्यता राखिएको छ र होम सेन्टरमै परीक्षाहरू हुँदैछन्। र विद्यार्थी मानौ ताप्लेजुङमा छ अथवा बैतडीमा छ भने काठमाडौँ आउन नसक्ने विद्यार्थीलाई त्यहाँको स्थानीय निकायले समन्वय गरेर त्यो परीक्षा त्यहाँकै केन्द्रमा दिन पाउने पनि व्यवस्था मिलाइएको छ। यो अत्यन्तै एउटा चाहिँ व्यवहारिक पक्षहरू राष्ट्रिय परीक्षा बोर्डले गरिकन यसलाई चाहिँ सम्भव तुल्याएको छ र ढिलै भए पनि परीक्षा लिनलाई राष्ट्रिय परीक्षा बोर्डले आँट गर्यो।
हजुर, यो ढिला चाहिँ किन भयो होला सर? 9 महिना लाग्यो नि होइन वैशाखमा हुने एक्जाम, अब यो त अगाडि पनि, हजुर यो त अगाडि पनि गर्न सकिन्थ्यो होला।
करिब 7 महिना पुग्यो भनौँ न, अब वैशाख 8 गतेदेखि आज मङ्सिर 9 गतेलाई भन्दा 7 महिना एक दिन।
7 महिना जति पुग्यो मोटामोटी। हजुर
अब स्थिति अलिकति ढिलो भएकै हो। यो परीक्षा साउन भदौमा लिन सकिने बाटोहरू थिए। हामीले पटक पटक राष्ट्रिय परीक्षा बोर्डलाई र शिक्षा मन्त्रालयलाई र सिसिएमसीदेखि लिएर अन्य जुन नियमनकारी निकायहरू छन् र कोभिडलाई हेरिकन यो परीक्षा सञ्चालन गर्न सकिने नसकिने नेपाल सरकारकै मातहतको सिसिएमसीलाई पनि हामीले गुहार्यौँ, छलफल गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ र कुन विधिबाट परीक्षा चलाउने भन्ने कुरो एउटा सूत्र पत्ता लगाउनै समय लाग्यो र त्यो भदौसम्ममा सूत्र पत्ता लागिसकेपछि दसैँ र तिहारको बिचमा परीक्षा चलाउने लगभग तय भएको थियो। तर 2 हप्ता जति पछि सूचना निकाल्ने, तालिका निकाल्ने अवस्थामा गइरहँदा पछि आएर सङ्क्रमण एकदमै बढेर गयो, हठात सङ्क्रमणको सङ्ख्या बढेर गयो र काठमाडौँ एउटा हटस्पट भयो। त्यसले गर्दाखेरि त्यसमा बोर्ड हच्क्यो र अहिले आइसकेपछि अब यो छठपछि पनि परीक्षा चलाउन नसक्दाखेरि शैक्षिक वर्ष नै गुम्ने अवस्था भएपछि अब बाई हुक एन्ड क्रुक कुनै हिसाबले पनि परीक्षा चाहिँ चलाउनु पऱ्यो भन्ने हिसाबले अहिले गएको छ। र सावधानता अपनाएर अरू स्वास्थ्यको प्रोटोकलहरूलाई विद्यालयहरूमा ती कुराहरू सबै कुराहरू जुटाएर र डिस्टेन्सिङ गरेर परीक्षा लिन सकिन्छ।
सुरक्षाका नीतिहरू
अन्य मुलुकहरूमा पनि त्यसले जाँच भएका छन्।
के के प्लानमा हुनुहुन्छ, कसरी सुरक्षाका नीतिहरू अपनाएर चाहिँ अगाडि बढ्ने सोचमा?
अब मुख्य रूपमा विद्यार्थीहरूको लागि परीक्षा केन्द्रको व्यवस्थापन गर्न गाह्रो छैन, किन विद्यालयहरू बन्द छन्, विश्वविद्यालयका क्याम्पसहरू बन्द छन्। बाहिर मात्रै जाँच चलाउनलाई हामीसँग उपलब्ध भौतिक पूर्वाधारहरू चाहिने भन्दा बढी नै सङ्ख्यामा छन्, किनभने त्यही 11-12 को ठाउँमा विद्यालय पनि सञ्चालन भएको छ, विश्वविद्यालय पनि सञ्चालन भएको छ। ती केन्द्रहरूमा धेरै अप्ठ्यारो छैन। हामीले हरेक बेन्चमा एकजना राखेर परीक्षा चलाउनलाई हामीलाई त्यो अरेन्जमेन्ट गर्न गाह्रो छैन। एउटा चाहिँ अब स्थानीय तहले र अनि अरू पुलिस प्रशासन सुरक्षाले पनि यसमा चाहिँ सपोर्ट गर्नुभएको छ, उहाँहरूको पनि सहयोग हामीलाई आवश्यक छ। र सेनिटाइजेसन गर्ने र विद्यार्थीहरूलाई अलिकति पूर्व तयारी गरेर हामीले परीक्षामा केन्द्रमा ल्याउने त्यो काम गरेका छौँ। त्यसमा बारम्बार विद्यार्थीहरूलाई अनलाइनबाट सूचनाहरू गराउने, जानकारी गराउने र उनीहरूले मास्क लगाएर सेनिटाइज विद्यालय कलेजमै प्रयोग गर्ने व्यवस्था गरिएको छ। र सबै ठाउँमा एउटा खालको चाहिँ सेनिटाइज गरेर परीक्षा हल तयार गर्ने काम गरेका छौँ। अतिरिक्त खर्च लागे तापनि अरू खालका व्यवस्थापनमा जटिलता भए पनि यो स्वास्थ्यलाई हामीले चाहिँ जोखिम लिने कुरा आउँदैन। र कक्षा 12 परीक्षा नभइकन उच्च शिक्षाहरू सबै बन्द भएको अवस्थामा यो बाटो खोलिदिनलाई पनि हामी यसमा सबै जुटेको अवस्था छ र हिसानले त्यसमा पहल गरेको छ।
हजुर, अब अलिकति जुन तपाईँले पहिलो प्रश्नमा भन्नुभयो पाठ्यक्रमको विकास नभएरै कतिपय कोर्सेसहरू फेज आउट भयो भनेर होइन। अब अहिले के गुनासो रहेको छ भन्दाखेरि कक्षा 11 को पाठ्यक्रम चाहिँ चेन्ज गर्नु हुँदैन, नयाँ कोर्सहरू लिएर आउन हुँदैन भनेर हिसानले भनिरहेको छ भनेर आरोप छ होइन। अब पाठ्यक्रम त चेन्ज त गर्नुपर्छ, किनभने कक्षा 1 को पाठ्यक्रम चेन्ज भइसकेको, 11 को चेन्ज अझै भएको छैन भन्ने गुनासो छ। यसमा के भन्न चाहनुहुन्छ?
परीक्षाको व्यवस्थापनको टुङ्गोमा पुग्ने र यो कक्षा 12 को परीक्षा सञ्चालन गर्ने, कक्षा 11लाई कसरी सञ्चालन गर्ने र एसईई पछि आउने कक्षा 11मा आउने विद्यार्थीको नयाँ पाठ्यक्रमको विषय, यो विषय पनि सँगसँगै एउटा जटिल विषय आएको छ। यसमा यो पाठ्यक्रम सुधार गर्ने, त्यसलाई अपग्रेड गर्ने र नयाँ विषयवस्तु लिएर आउने कुरा चाहिँ यो कुनै अनौठो मान्नुपर्ने, दुविधा मान्नुपर्ने विषय नै होइन। किनभने उच्च माध्यमिक शिक्षा परिषदले विगत करिब 25 वर्षदेखि यो शैक्षिक कार्यक्रममा जुन पाठ्यक्रम सञ्चालन गरिरहेको छ, 5 विषय सञ्चालन गरिरहेको छ। जुन पहिला टियुका शैक्षिक कार्यक्रम पनि त्यस्तै थिए सर्टिफिकेट लेभलका, त्यसलाई रूपान्तरण मात्रै भयो। कक्षा 11-12 चाहिँ एउटा चाहिँ फेज आउट त भयो, तर एकाडेमिकली फेज आउट भए तापनि पाठ्यक्रमहरूमा खासै फरक थिएन, तात्विक फरक थिएन, विषयहरू तिनै तिनै नै थिए। र अहिले आएर सामाजिक शिक्षाको आवश्यकता पक्कै पनि छ र जीवनोपयोगी शिक्षालाई जोड दिइने नेपाल सरकारको शिक्षा मन्त्रालयको पहलकदमी छ र योभन्दा अगाडिको उच्च शिक्षा आयोगको प्रतिवेदनहरूले हेर्दा पनि विद्यालयलाई अलिकति नयाँ ढङ्गले लिएर जाने विषय सँगसँगै एसएसआरपी र अहिले एसएसडिपीले जुन स्कुल सेक्टर डेभलपमेन्ट प्रोग्रामका आयोजनाहरू सञ्चालन भइरहेका छन्, यो एउटा विश्व ब्याङ्कदेखि लिएर अन्य दातृ निकायहरूको पनि एउटा चाहिँ अवधारणा पनि हो यो पाठ्यक्रमलाई सुधार गरेर लिएर जाने र विद्यालय शिक्षा 12सम्म सञ्चालन गर्ने र 12सम्म सञ्चालन भयो। अहिले स्ट्रक्चर चाहिँ 9-12 को माध्यमिक शिक्षामै गइसकेको छ। उच्च माध्यमिक शिक्षा परिषद पनि राष्ट्रिय परीक्षा बोर्ड भइसकेको छ शिक्षा विभागकै मातहतमा र अब स्थानीय तहमा गइसकेको छ शिक्षा र स्थानीय तहमा माध्यमिक विद्यालयसम्म गइसकेका हुनाले यो टोटल रिस्ट्रक्चरिङ गरेको बेलामा पाठ्यक्रम चाहिँ पुरानै जस्तो छ त्यस्तै लिएर आउनलाई सहज भएन, किनभने स्थानीयले लगिसकेपछि स्थानीय तहका विषयवस्तु पनि पाठ्यक्रमका विषयवस्तु हुने भए। स्थानीय तहका भाषादेखि संस्कृति, त्यहाँको विशेषताहरू, त्यहाँका मौलिकता, त्यहाँका सम्भावनाहरू, रोजगारीलाई जोडेर हो त्यो प्रदेशमा भएको त्यो स्थानीय निकायले आफ्नो त्यहाँ भएका चाहिँ रोजगारीका सम्भावनालाई पनि जोडेर पाठ्यक्रम बनाउनु पर्ने अवस्था रह्यो।
सबै कुराहरू समेट्न पर्ने हुन्छ र त्यसको लागि रिसर्च पनि आवश्यक पर्छ। हजुर,
त्यसले गर्दाखेरि त्यसलाई केही चाहिँ फ्लेक्सिबिलिटीका कुराहरूमा त्यसको समन्वय गर्ने काम केन्द्रीय सरकार शिक्षा मन्त्रालयले यसमा अब पाठ्यक्रम बनाउने काम त यो 2 वर्षदेखि नै सञ्चालन भइरहेको थियो।
रिसर्च कम भएको हो त सर यसमा?
अब बुझाइ के भयो भने यो 11 र 12 को पाठ्यक्रम चाहिँ 9 र 10 कै निरन्तरता हो भन्ने बुझाइ भयो हामीले के बुझ्यौँ भने 11 12 चाहिँ उच्च शिक्षाको तयारीको चाहिँ यो 2 वर्षको एउटा विशेष महत्त्वपूर्ण एउटा पढाइको त्यो तह हो 11 12। यद्यपि त्यो 11 12 अहिले विद्यालय शिक्षा अन्तर्गतै भए पनि तर त्यसले लाने भनेको उच्च शिक्षाको एउटा तयारी गर्ने फाउन्डेसन हो। त्यो फाउन्डेसनलाई भुल्नु भएन। उच्च शिक्षासँग पनि लिङ्क हुनु पर्यो र 9 र 10 को तहलाई पनि लिङ्क गरेर लाने चाहिँ 11 12 को त्यो शिक्षा हो। र 11 12लाई उच्च शिक्षासँग जोडेर हेरिनौँ भने हामीले 12 पछि विद्यार्थीलाई जुन ढङ्गले उच्च शिक्षाको बाटोमा पुर्याउँछौँ, त्यहाँ त्यो तहमा लिएर जान्छौँ, त्यो विद्यार्थी अन्यल हुन्छ। उसले उच्च शिक्षामा के पढ्ने त्यो 11 12मा तय हुनुपर्छ। 11 12मा तय हुनलाई ती विषयहरू पढाइ हुनुपर्छ जुन विषयहरूले उच्च शिक्षामा त्यो विषय पढ्नलाई सहज होस् र प्रतियोगिता अरू खालका चाहिँ जुन खालका चाहिँ कम्पिटेटिभ इक्जाम्सहरू छन्, मेडिकल इन्ट्रान्स इक्जाम होस्, इन्जिनियरिङ इन्ट्रान्स अथवा अन्य विधाका इन्ट्रान्स इक्जाम्सहरू र विदेशमै पनि विद्यार्थीहरूले उच्च शिक्षामा जानलाई जुन इक्जामहरू दिनुपर्छ, प्रोफेसनल इक्जाम्सहरू, त्यो तयारीलाई पनि त्यो 11 12ले समेट्नुपर्छ। त्यो 11 12को त्यो मूल मान्यता हो, पाठ्यक्रमको त्यो एउटा चाहिँ कन्टेन्टका कुराहरू हो। तर ती कुराहरूलाई भुलेर शिक्षा मन्त्रालयले र पाठ्यक्रम विकासले करिब करिब 10वटा विषय पढाउनुपर्छ भन्ने ढङ्गको अवधारणा आयो। कक्षा 11मा 10वटा जति विषय राख्नुपर्छ भन्ने विषय आयो, त्यो झन् बढाउने कुरा आयो। अब हाम्रो मान्यता के हो भने त्यहाँ बोझ बढाउने होइन। 11 12 र उच्च शिक्षामा जाँदै गर्दाखेरि विद्यार्थीहरूले कन्टेन्टमा जान्छ, त्यो विषयको विशेषज्ञता र त्यसलाई स्पेसलाइज गर्ने कुराहरू हुन्छ। तर धेरै कोर्स पढाएर बल्कि सिलेबस बनाएर विद्यार्थीलाई चाहिँ असफल बनाउने यो कदापि गर्नु हुँदैन भन्ने ढङ्गले कुरा गरेपछि अहिले 6 विषयमा आएको छ। 6 विषयको पाठ्यक्रममा हाम्रो कुनै असमझदारी छैन। यसमा गणित विषयलाई नजोडिएको विषय जुन छ त्यो महत्त्वपूर्ण विषय छ। म त्यही विषयकै पनि विद्यार्थी भएको हुनाले त्यो विषयलाई चाहिँ नजरअन्दाज गरियो। किन गणित मात्रै पढ्ने त 50-60 हजार मात्रै हो, 5 लाख विद्यार्थी यसै दिन्छन्। विभिन्न खालका चाहिँ कोणबाट छलफल भएको छ। यो छलफलमा शिक्षा मन्त्रीज्यू लगायत पाठ्यक्रम विकास, राष्ट्रिय परीक्षा बोर्ड, यसरी लामो छलफल धेरै चरणमा भएका छन्। हामी हिसान, प्याप्सन, अरू सम्बन्धित सङ्गठन पनि त्यसमा उपस्थित छौँ। र यो गणित विषयलाई जुन अन्डरमाइन गरियो त्यहाँ गलत गरियो। त्यो विषयलाई नराखी अरू विषयलाई प्राथमिकता दिँदाखेरि गणित समाजले अहिले सर्वोच्चमा एउटा मुद्दा परेको छ, त्यसको सुनवाई हुन सकिरहेको छैन। त्यो मुद्दा फेरि हिजो थियो पेशी र फेरि अब 23-24 गतेलाई सरेको छ मङ्सिर। भनेपछि यो शैक्षिक सत्रको आधी समय त यो चाहिँ पाठ्यक्रम चलाउने कि नचलाउने भन्नेमा गइरहेको छ। त्यसले गर्दाखेरि हामीले शिक्षा मन्त्रालयलाई, विभागलाई, पाठ्यक्रम विकासलाई, राष्ट्रिय परीक्षा बोर्डलाई राखेको कुरा र सिसिएमसीलाई पनि जानकारी गराएको र भेटघाट गरेको विषयको कुरा भने यो कोभिडको यस्तो महामारीको समयमा अहिले नयाँ कुरा गर्ने होइन, अहिले नयाँ पाठ्यक्रम ल्याएर नयाँ विषय थपेर त्यसको व्यवस्थापन गर्नलाई शिक्षक तालिमदेखि लिएर कक्षा कोठा शिक्षकको व्यवस्थापन, यी कुराहरू कुनै पनि व्यवस्थापन नगरिकन यसरी चाहिँ कुनै एउटा समूहको इन्ट्रेस्टमा, कुनै समूहको इन्ट्रेस्टमा जबरजस्ती यसरी चाहिँ पाठ्यक्रम लागू गर्नु भनेको चाहिँ यो ठिक समय होइन। यसलाई तयारी बिल्कुल नयाँ पाठ्यक्रम बनाउने कुरामा पाठ्यक्रम भनेको त हरेक 5 वर्षमा नयाँ पाठ्यक्रममा चाहिँ अपडेट हुनुपर्छ, हरेक विषयहरूलाई अपग्रेड गरिराख्नुपर्छ, किनभने त्यो पुरानो भइसक्छ, आउटडेटेड हुन्छ।
तर एक न एक दिन त यो लागू त गर्नुपर्छ होला। कति समय लाग्ला यो?
र अब हामीले चाहेको चाहिँ कम्तीमा यो एक वर्ष त अब हामी आधी समय गइसकेका छौँ। अब मङ्सिरमा पनि पाठ्यक्रम लागू हुन्छ हुँदैन भन्ने अन्यलमा राख्नु हुँदैन। पुरानो पाठ्यक्रम सञ्चालन गर्दा कुनै दुविधा छैन, किनभने कक्षा 11 को परीक्षा पनि विद्यालयले नै लिने हो। त्यसले गर्दाखेरि पढाउन र अहिले तत्कालै कक्षा सञ्चालन नहुँदा पनि कम्तीमा विद्यालयमै विद्यार्थीहरू छन्। बोर्ड इक्जाम 11मा लिएर हाल्नुपर्ने अवस्था नहोला, किनभने त्यो 12 को आन्तरिक 11 को आन्तरिक परीक्षामा गइरहेको छ। यो पालि पनि त्यही गऱ्यौँ हामीले। भनेपछि उनीहरूलाई हामीले अनलाइनबाटै पनि चाहिँ 11 को कोर्स पढायौँ भने उनीहरूको शैक्षिक सत्र नोक्सान हुँदैन, शैक्षिक वर्ष उनीहरूको चाहिँ खेर जाँदैन।
अपडेट हुने कुरामा त अलिकति अपडेट नहोला नि, कतिपय नयाँ कुराहरू आइरहेको छन्, नयाँ कुराहरू अपडेट भइराख्नुपर्छ विद्यार्थीहरू, होइन?
अब बिल्कुल बिल्कुल हामी त्यसको पक्षमा छौँ, हामी अपडेट हुनुपर्छ। अहिले शिक्षामा चाहिँ यो स्टेम एजुकेसनका अवधारणाहरू आएको छन्, जुन हामी विद्यालय कलेजहरूले यो अवधारणामा गइरहेका छौँ। यो चाहिँ उच्च शिक्षा आयोगको जुन रिपोर्ट छ विद्यालय शिक्षामा स्टेम एजुकेसन ल्याउने भनेर, ती कुराहरू समायोजन गर्नुपर्ने कुराहरू धेरै नै छन्। तर अहिले यति अप्ठ्यारो छ, हामी नियमित रूपमा भएको पाठ्यक्रम पनि सञ्चालन गर्न पुग्दैन समय। अहिले नयाँ कोर्स, नयाँ पाठ्यपुस्तक, नयाँ खालका विषयहरू यो चाहिँ व्यवहारिक हुँदैन, किन विद्यार्थीलाई यसले मर्का पर्छ, शिक्षकहरू र विद्यालय व्यवस्थापनमा अप्ठ्यारो हुन्छ र यसले झन् कन्फ्युजन ल्याउँछ। र विद्यार्थीहरूको जुन एउटा मानसिकता एसईईको परीक्षा भएको थिएन, उनीहरूको नतिजा त्यतिको ढिलो गरेर आन्तरिक मूल्याङ्कनबाट नतिजा दियो, त्यही विद्यार्थीलाई अहिले हामी नयाँ पाठ्यक्रम लाद्दैछौँ।
लागू गराउन जबरजस्ती हामी चाहिँ लागिरहेका छौँ र त्यो विद्यार्थीहरूलाई मर्का पर्ने कुराहरू राज्यले ख्याल गर्नुपर्छै पर्दैन। त्यो विद्यार्थी त धेरै नै भिक्टिमाइज भइसक्यो, एसईको परीक्षा नहुँदा अवस्था, नतिजा आउँदाको अवस्थामा र त्यो मानसिकतामा अहिले अनलाइन पढिरहेका छन्। कुनै विद्यार्थी अहिले 11 को लागि विद्यालय पुग्न पाएका छैनन्, त्यो विद्यालय देखेको छैन, अनलाइनबाटै उसले पढ्न पाएको छ, थोरै केही शुल्क बुझाएर अनलाइनबाट उसले पढेको छ। त्यो बिर्तामोडको विद्यार्थी काठमाडौँमा आउन पाएको छैन भनेपछि उसलाई अब नयाँ कोर्स, नयाँ पाठ्यपुस्तक, नयाँ विषय भन्दाखेरि यो विद्यार्थी भिक्टिमाइज हुन्छ, यो कुरा ख्याल गर्नुपर्छ। एउटा विषय त्यो छ। अर्को विषय के छ भने कक्षा 11 को परीक्षा नहुने नै हो भने अहिलेको पाठ्यक्रमले जुन निर्धारण गरेको छ, यो पाठ्यक्रमलाई जुन ढङ्गले एउटा चाहिँ कक्षा 11 को बोर्ड एक्जाम हुन्छ भन्ने अवधारणा बनाइएको थियो 2 वर्ष अगाडि। अब बोर्ड एक्जाम 11 को नहुने हो भने आन्तरिक परीक्षामा त्यो विद्यालयलाई विद्यार्थीलाई मूल्याङ्कन गर्ने हो भने यो पाठ्यक्रम र परीक्षाको प्रणालीमा यसमा एउटा खालको चाहिँ एउटा कन्ट्राडिक्सन आइसकेको छ। पाठ्यक्रमले परीक्षाको अवधारणामा पाठ्यक्रम बन्यो, परीक्षा नहुने भएपछि यो पाठ्यक्रमले 12को पाठ्यक्रमसँग समायोजन गर्न सक्छ भन्ने लाग्दैन। त्यसले त्यहाँ एउटा चाहिँ डिस्क्रिपेन्सिस आएको छ। त्यो कुरालाई एड्रेस गर्नलाई पाठ्यक्रम नै रिभाइज गर्नुपर्ने हुन्छ कि कक्षा 11को परीक्षालाई बोर्डले लिनुपर्ने हुनसक्छ। यो कुरा पनि एउटा ख्याल गर्नुपर्ने कुरा छ जुन राष्ट्रिय परीक्षा बोर्डले यो विषय उठाइरहेको छ। यो विषयलाई गम्भीरता रूपमा नहेर्ने हो, प्राज्ञिक कुराहरूलाई र विज्ञहरूले गर्ने कुराहरूलाई चाहिँ प्रशासनिक र एउटा खालको चाहिँ सरकारी तवरले हेर्ने हो भने कक्षा 11 12 ध्वस्त हुन्छ र यसले गर्दा विद्यार्थीहरू अरू बोर्डमा आकर्षित हुँदै फेरि जुन मैले 48 सालको कुरा सुनाएँ तपाईँलाई, त्यो विद्यार्थी फेरि छिमेकी मुलुकहरूमा 11 12 पढ्न जानुपर्ने स्थिति अथवा अन्य विदेशी बोर्डमा विद्यार्थीहरू जानुपर्ने स्थिति हुँदा हाम्रो विद्यालय शिक्षा कहाँ जान्छ, हामीले उत्पादन गर्ने चाहिँ जनशक्ति कस्तो बनाउँछौँ, यी सबै कुराहरूलाई अझै हामीले मूल्याङ्कन गर्नुपर्छ, यसमा अझै छलफल हुनुपर्छ भन्ने लाग्छ।
हजुर, अब छाता सङ्गठनहरू त धेरै छन् होइन, अब हिसान, प्याप्सन, एनप्याप्सन एउटै प्रकृतिका धेरै छाता सङ्गठनहरू छ। के यी सबै छाता सङ्गठनहरू जरुरी छ त सर?
अब यस्तो छ, अरू सङ्गठनको आवश्यकता छ छैन भन्ने कुरो म हिसानको एउटा पदाधिकारी र एउटा जिम्मेवार सङ्गठनको व्यक्ति भएको हिसाबले र अन्य साथीहरूसँग अरू सङ्गठनसँग पनि सहकार्य गरेर हामी काम गरिरहेको अवस्थामा उहाँहरूको आवश्यकता छ नै म भन्छु। किनभने उहाँहरूको जुन एउटा मौलिकता जुन सङ्गठनको निर्माण भयो, जुन ढङ्गले निजी विद्यालयहरूलाई अप्ठ्यारो अवस्था थियो र त्यो बेलामा प्याप्सन सञ्चालन भयो र प्याप्सनपछि केही विषयहरू आए, राज्यले निजी विद्यालयलाई कम्पनीमा लाने अथवा गुठीबाट चलाउने अथवा कुन ढङ्गले चलाउने ती विवादमा एनपेप्सन पछि प्याप्सनले फेरि अर्को एउटा एनप्याप्सनको अवधारणामा अर्को एउटा सङ्गठन जन्मियो। यी दुईटा सङ्गठनहरूले विद्यालय शिक्षाकै सङ्गठनको हिसाबले उहाँहरू राष्ट्रिय सङ्गठनमा काम गरिरहनु भएको हो र हिसानले 11 12 को अवधारणा लिएर उच्च माध्यमिक शिक्षा परिषदसँग यो हिसानको एउटा नयाँ अवधारणामा सङ्गठन निर्माण भयो। र अहिले जुन विद्यालय तहको कुरा तपाईँले जोड्न खोज्नु भएको छ, विद्यालय तह 1 12 भइसकेको अवस्थामा अब प्याप्सन, एनप्याप्सन, हिसान सबै विद्यालय तहकै सङ्गठन भए किन आवश्यक हो?
हजुर, कुरा पनि अब 12सम्म स्कुल लेभल नै हुने भइसकेपछि हिसान किन चाहियो भन्ने पनि कुरा आइरहेको छ बाहिर होइन?
बिल्कुल हो, बिल्कुल यो जायज छ, यो क्वेसन जायज छ र 11 12 को मात्रै भूमिकामा हिसानको आवश्यकता छैन।
हजुर हजुर,
11 12 कै लागि चाहिँ अब विद्यालय शिक्षा हेर्ने अरू सङ्गठनहरू पनि छन् र हामीले के गर्यौँ भने हिसानलाई अझ यसको चाहिँ दायरा बढाउँदै उच्च शिक्षामा पनि समस्याहरू भएका चाहिँ विश्वविद्यालय र त्यसका कलेजहरू, आङ्गिक कलेजहरू र सम्बन्धन प्राप्त कलेजहरूका विषयलाई उठाउनु पर्ने ठुलो यी विषयहरू पनि रहे र विदेशी बोर्डहरू पनि आउने, उच्च शिक्षाको नाममा विदेशी विश्वविद्यालयहरू पनि आउन सक्ने, यी सबै कुराहरूको प्रोटेक्सन गर्नलाई नेपालका शैक्षिक संस्था र उच्च शिक्षालाई बचाउन र गुणस्तरीय शिक्षा दिनलाई हिसानले अझ बढी आफ्नो आवश्यकतालाई महसुस गरी उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ भनेर हिसानलाई पुनर्नाम गरियो। अब नामाकरण हिसानै भए पनि Higher Institutions and Secondary School Association Nepal भनेर यसलाई हामीले हाम्रो छैटौँ महाधिवेशनमा हिसानलाई हामीले चाहिँ नयाँ ढङ्गको दायरा बढायौँ र अहिले 9 12 मात्रै नभएर उच्च शिक्षाको सबै विश्वविद्यालयका उच्च शिक्षाका क्याम्पसहरू, मास्टर डिग्रीसम्मका कलेजहरूलाई यो सङ्गठनले सदस्य बनाएको छ र देशभरि अहिले 1200 शैक्षिक संस्थाहरू यसमा आबद्ध छन्।
अब अलिकति यो अनलाइन क्लासेसहरूको पनि कुराकानी गरौँ होइन। अब अनलाइन क्लासेस जुन यो लकडाउनमा चलिराखेको छ, अब कतिपय ठाउँमा त प्रभावकारी हुन पनि सकेन यो होइन। कुनै अर्बन एरियामा प्रभावकारी भयो भनेपछि कतिपय रुरल एरियामा त प्रभावकारी हुन सकेन। यसलाई अझ प्रभावकारी बनाउन चाहिँ के के गर्ने योजनामा हुनुहुन्छ तपाईँहरू?
हामी साँच्चै नै शिक्षालाई डिजिटाइज गर्ने र ई लर्निङमा लिएर जाने भन्ने विषयमा अझै 10-15 वर्ष लाग्ने थियो होला। त्रिभुवन विश्वविद्यालयको तयारी हेर्दाखेरि अझै पनि तयारीमा पुगिरहेको अवस्था छैन भने अन्य बोर्डहरूको अवस्था पनि त्यही नै छ र सामुदायिक विद्यालयहरू र सामुदायिक कलेजहरूको अवस्था पनि अझै पनि कमजोर नै छ। त्यो ढङ्गको पूर्वाधार नभएको अवस्था नै छ। यद्यपि निजी विद्यालय कलेजहरू र अलिक सदरमुकाममा भएका शैक्षिक संस्थाहरू, केही सार्वजनिक सामुदायिक विद्यालय कलेजहरूले अहिले बिस्तारै आफ्नो पूर्वाधारलाई बढाउँदै गएर ई लर्निङमा गएको अवस्था छ र यो एकदमै एउटा सुखद पक्ष पनि हो। हामी यति चाँडै एउटा डिजिटल लर्निङमा जान सक्नु पनि एउटा शिक्षाको लागि हामी अलिक दायरा बढाउन सक्यौँ र एउटा गुणस्तरीय शिक्षा चाहिँ ई लर्निङबाट दिन सक्छौँ भन्ने यसले एउटा खालको चाहिँ विश्वास पनि बढाएको छ, जगाएको छ। र परीक्षालाई पनि हामी ई लर्निङमा र डिजिटल्ली हामीले चाहिँ परीक्षा पनि लिन सक्छौँ भन्ने एउटा विश्वास पनि अहिले दिलाएको छ। र यसको लागि पूर्वाधार चाहिन्छ। जस्तै अब अहिले नेपाल सरकारले पनि सरकारी विद्यालयका विद्यार्थीहरूलाई चाहिँ ई लर्निङको लागि सिम कार्ड दिने र चाहिँ डाटा फ्री दिने यी कुराहरू पनि गरिरहेको अवस्था छ र यो ढङ्गले प्रमोट गर्नु जरुरी छ। र अहिले आउनै सकेनन्, त्यो चाहिँ ई लर्निङको पहुँचमै गएनन् भनेर हामी हात बाँधेर अब हामीले परीक्षा पनि नलिने, कक्षा पनि सञ्चालन नगर्ने, विद्यालय खोल्ने वातावरण पनि नगर्ने, यो गरिनु हुँदैन। हामीले कति पर्सेन्टेज सक्छौँ त्यति पर्सेन्टमा जानुपर्छ। 60, 70, 80%, 90% जति हामी अनलाइन र ई लर्निङमा लान सक्छौँ त्यति नै शिक्षाको विकास हुने र भोलि शिक्षाले अझै बढी प्रतिफल दिने कुरामा म विश्वस्त छु। र ई लर्निङ हाम्रो लागि एउटा चाहिँ उपहार हो। यसलाई प्रयोग गर्न सक्यौँ भने ई लर्निङमै संसारको सबै कुराहरू सिक्न सकिने र विद्यार्थीले धेरै सामग्रीहरू पाउने र त्यसले गर्दा उसले चाहिँ संसारमा कुनै पनि बोर्डसँग भोलि कुनै पनि तहमा आफूलाई प्रतिस्पर्धा गर्नलाई पनि प्रतिस्पर्धी हुन सक्छ। र 21औँ शताब्दीको यो चाहिँ डिजिटल लर्निङ र साइन्स एन्ड टेक्नोलोजीसँग हाम्रा विद्यार्थी अझ बढी नजिक हुन्छन् र उनीहरूलाई कम्पिट गर्नलाई सहज हुन्छ भन्ने कुराले यो चाहिँ हाम्रो लागि एउटा चाहिँ मौकाको रूपमा हामीले लिएका छौँ। र ई लर्निङलाई प्रमोट गर्नुपर्छ निजी क्षेत्रले, राज्यले र अरू अन्य सरकारवाला निकायहरूले पनि यसलाई प्रमोट गर्नुपर्छ भन्ने नै हाम्रो आह्वान हो।
हजुर, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा चाहिँ छोटकरीमा के भन्न चाहनुहुन्छ?
कक्षा 12 को परीक्षा नै हो आजको विषयवस्तु यहाँले राख्नुभएको, त्यसको लागि म तपाईँलाई, माउन्टेन टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरेर विद्यार्थीहरू अलिकति मानसिक रूपमा तनाव अवस्थामा छन्। यसको लिगलाइज्डको हिसाबले विद्यार्थीले पाउने सर्टिफिकेटको चाहिँ लेजिटिमेसीको हिसाबले यो परीक्षा हुनैपर्ने अवस्था छ। हामी विद्यालय कलेजहरू र सञ्चालन गर्ने सबै टिमले, शिक्षक कर्मचारीले सुरक्षित ढङ्गले परीक्षा केन्द्रलाई तयारी गर्ने, विद्यार्थीहरूको मानसिकतालाई बुझेर विद्यार्थीहरूलाई सहयोगी हिसाबले परीक्षालाई सञ्चालन गर्ने, कुनै ढङ्गले तनाव हुने वातावरण नगर्ने र विद्यार्थीको नतिजा पनि चाँडै आउने, किनभने यो कक्षा 12 को प्रश्न उत्तर पुस्तिका चाहिँ त्यही विद्यालयले नै मूल्याङ्कन गर्न सकिने अहिले प्रावधान छ। कम्तीमा परीक्षा सकिएको 2 हप्तामा यो उत्तर पुस्तिका मूल्याङ्कन गरेर त्यसपछिको 2 हप्तामा टेबुलेसन र त्यसको कम्प्युटर एन्ट्री चाहिँ परीक्षा बोर्डले गरिदिन सक्यो भने हामी 1 महिनामा नतिजा निकाल्न सक्छौँ। हामी पुस पहिलो दोस्रो हप्तासम्म नतिजा निकाल्न सक्यौँ भने माघसम्ममा उच्च शिक्षाको लागि बाटो खुल्छ र माघसम्ममा उच्च शिक्षा पनि चलायमान हुन्छ र त्यसले सेमिस्टरलाई चाहिँ कुनै पनि नोक्सान हुँदैन, किनभने करिब करिब सबै विश्वविद्यालयको सेमिस्टर सुरु भनेको मङ्सिर पुसदेखि नै हो। त्यसलाई माघसम्ममा हामीले सेमिस्टर सुरु गर्न सक्यौँ भने शिक्षा क्षेत्रमा कोभिडले यत्रो धेरै नोक्सान गरेको छ, यत्रो ठुलो एउटा हाहाकार मचेको अवस्था छ संसारभरि नै, कम्तीमा हामीले शैक्षिक सत्र बचायौँ भने यो पनि एउटा ठुलो उपलब्धि हुन्छ सरकारको लागि, विद्यार्थीको लागि, अभिभावक र आम एउटा चाहिँ नागरिकको लागि पनि यो एउटा चाहिँ सही ठाउँमा यसको लगानी खेर जाँदैन र सही समयमै विद्यार्थीहरूले पठन पाठन गर्न पाउँछन् भन्ने मैले आह्वान गर्न चाहन्छु राष्ट्रिय परीक्षा बोर्डलाई, शिक्षा मन्त्रालयलाई र सम्पूर्ण विश्वविद्यालयलाई। यिनै कुराहरू राख्न चाहन्छु।
हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
नमस्ते।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ हिसानका वरिष्ठ उपाध्यक्ष युवराज शर्माज्यूसँग कि हिसानले गरिरहेका कार्य र अहिले आउँदै गरेको 12 को एक्जाम बारेमा। हस्त दर्शकवृन्द, आजको लागि कार्यक्रम यति नै। अर्को साता फेरि नयाँ प्रस्तुतिको साथ उपस्थित हुने नै छौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।